Namaste everyone, I am Suman Neupane. Welcome to SN Learnify, your learning partner. Let's begin today's class. आज चाहिँ म तपाईहरुलाई अर्थमेटिक सिक्वेन्सको केही एक्सर्साइजहरू सिकाउन गइरहेको छु है। आज ल अब सिधै जाम क्वेसन नम्बर 1 तिर जाम। क्वेसन नम्बर 1 मा के भनेको छ भने the following sequence are arithmetic sequence. Okay, त्यो सिक्वेन्सहरू तल दिएको के हो? अर्थमेटिक सिक्वेन्स हो अरे। From the sequence find the value of x भनेको छ। ल एले के भनेको छ? एमा के के दिएको छ? 5 दिएको छ, अनि के छ? एक्स छ, अनि के छ? 9 छ, अनि यसरी नै डट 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 छ है त। अब हामीलाई यहाँ के भनेको छ? Find the value of x भनेको छ। ओके, एक्स को भ्यालु निकाल भनेको छ। यो के हो? यो चाहिँ अर्थमेटिक सिक्वेन्स हो, अर्थमेटिक सिक्वेन्स हो यो। अनि यो एक्स को भ्यालु के हो निकाल भनेको छ। हामीलाई यहाँ के थाहा छ? We know that AM arithmetic mean हो यो त, यो अर्थमेटिक मिन हो। अर्थमेटिक मिन को फर्मुला के हो? A plus B by 2, first term plus last term by 2 हो। अब यहाँ ए कति छ? यहाँ 5 छ, ए को भ्यालु 5 छ, प्लस बी कति छ? बी 9 छ, बाई 2 गर्नु पर्यो। अब 9 plus 5 is 14, 14 by 2 is equal to कति रहेछ? 7 रहेछ। Therefore x is equal to कति रहेछ? 7 रहेछ। हो, यसरी हामी यो 1 एकको 1 ए गर्न सक्छौँ। सिमिलरली बीमा के छ? X plus 1, x plus 5 अनि 3x plus 1 dot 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 छ है। अब हामीलाई यहाँ x is equal to what भनेको छ। सिमिलरली यहाँ पनि के भन्नुहोस्? We know that arithmetic mean is equal to a plus b by 2 हुन्छ। और यहाँ त am भनेको यो मिन कति छ? X plus 5 छ, is equal to a भनेको यो x plus 1 अनि प्लस यो प्लस प्लस b कति छ? 3x plus 1, 3x plus 1 छ, बाई 2 हुने भयो। और अब यो 2 ले के गर्छ त? मल्टिप्लाई गर्न आउँछ। 2x plus 5 2 जा 10 is equal to के हुन्छ? X plus 1 plus 3x plus 1 हुन्छ। और अझै के हुन्छ? यहाँ 2x plus 10 छ, 2x plus 10 is equal to यो 3x र यो x जोड्नु पर्यो। अब यहाँ त भेरिएबल भेरिएबल जोड्नु पर्यो। 3x plus x भनेको के हुन्छ? 4x हुन्छ, 4x हुन्छ, 1 प्लस 1 के हुन्छ? 2 हुन्छ। और अब के गरौँ? यो 4x plus 2 लाई यहीँ अगाडि राखौँ। ल 4x, अब यो 4x भयो, यो 2x के गर्छ? यो खोला तरेर जान्छ, यता आउँछ, भनेपछि यो प्लस 2x यता आउँदा के हुन्छ? माइनस 2x हुन्छ, प्लस 2 यो यही भयो, यो 4x सँगको 2 अनि यो प्लस 10 यता जाँदा के हुन्छ? माइनस 10 हुन्छ, is equal to के हुन्छ? 0 हुन्छ। और 4x minus 2x भनेको 2x is equal to यो दुईटा कति हुन्छ? 8 माइनस 8 हुन्छ, यो यता जाँदा प्लस 8 हुन्छ, 8 हुन्छ। Therefore x is equal to कति रहेछ? 4 2 जा 8, 4 रहेछ। हो, यसरी नै के गर्न सकिन्छ? अब सी नम्बरको पनि तपाईँ आफैले सल्भ गर्न सक्नुहुन्छ है। सल्भ it आफै सल्भ गर्नु होला। 3 यसको यो सी को चाहिँ के गर्नुहोस्, म क्वेसन दिएको यहीँ छ क्वेसन, के गर्ने? आफै सल्भ गर्ने र एक्स को भ्यालु निकाल्नु होला। हो, यसरी चाहिँ हामी के गर्न सकिन्छ? 1 नम्बरको चाहिँ हिसाबहरू गर्न सक्छौँ। अब यसरी नै जाम 2 नम्बरमा। Now 2 number, 2 नम्बरले के भनेको छ? Find the sum of the following arithmetic series. Following arithmetic सिरिजको sum निकाल भनेको छ। के छ? 7 छ, प्लस 11 छ, प्लस 15 छ, प्लस 19 छ, डट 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 टु 20 टर्म्स भनेको छ है। यहाँ के निकाल भनेको छ? Find the sum. Okay, S 20 term हो, त्यही भएर S 20 is equal to what भनेको छ। यहाँ ए के छ? दिएको छ, ए कति छ? 7 छ। डी कति छ? डी भनेको T2 minus T1 हो, यो अर्थमेटिक हो। भनेपछि T2 भनेको 11 minus 7 is equal to कति हुन्छ? 4 हुन्छ। डी कति रहेछ? डी कति रहेछ? 4 रहेछ। ल, यो सबै दिएको छ।
यो सबै दिएर हामीलाई के निकाल भनेको छ? हामीलाई चाहिँ S20 निकाल भनेको छ। अब using formula Sn is equal to n by 2 2a plus n minus 1 d हो। हो कि होइन? एसएन भनेको कति निकाल भनेको? S20 निकाल भनेको छ। S20 भनेको n को ठाउँमा 20 राख्नु पर्यो, 20 बाई 2 अनि 2 इन्टु ए, ए कति छ? ए 7 छ, प्लस 20 माइनस 1 अनि डी कति छ? डी चाहिँ हाम्रो 4 छ, 4 राख्नु पर्यो। अब 20 बाई 2 भनेको 10, 7 2 जा 14 प्लस यो कति हुने भयो? 19 हुने भयो। 19 into 20 minus 1 19, 19 into 4 गर्नु पर्यो, 19 into 4 that is 76। 76 भनेको 10 इन्टु 10 इन्टु कति गर्नु पर्यो? 90 is equal to 900। Therefore S20 is equal to कति रहेछ? 900 रहेछ। हो, यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ? यसरी नै यही तरिकाले तपाईँले बी पनि गर्न सक्नुहुन्छ। Question number B, question number C पनि तपाईँले यही तरिकाले गर्न सक्नुहुन्छ। क्वेसन नम्बर ए बी तपाईँ यही तरिकाले गर्नु, ए बी सी, सी पनि के गर्न सक्नुहुन्छ? यही तरिकाले गर्न सक्नुहुन्छ। अब यसरी नै 2 को डी हेर्नुहोस् त, 2 को डीमा के भनेको छ? 2 को डीमा समय निकाल्नु छ है। अनि यहाँ डीमा के दिएको छ? 5 plus 10 plus 15 plus dot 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 plus 65 दिएको छ। भनेको यहाँ A is equal to 5 दिएको छ। B last term is equal to 65 दिएको छ। यसलाई एल पनि भन्न मिल्छ लास्ट टर्मलाई। अनि यहाँ कमन डिफरेन्स डी भनेको के हो? T2 minus T1 हो। T2 कति छ? 10 minus 5 is equal to 5 हुन्छ। डी कति छ? डी चाहिँ 5 छ। यति दिएको छ। अब हामीलाई यहाँ के भनेको छ? SN is equal to what भनेको छ। यहाँ हामीलाई SN is equal to what भनेको छ। अरू केही दिएको छ र हामीलाई यहाँ? दिएको छैन है। एन दिएको छ र दिएको छैन। फाइन्ड the sum निकाल भनेको छ। सुरुमा त्यसो भने यहाँ के गर्नु पर्यो? एसएन एन निकाल्नु पर्यो। एन निकाल्नको लागि टिएन को फर्मुला लाउने। TN is equal to A plus N minus 1 D हो। यो टिएन लास्ट टर्म कति छ? यो टिएनमा लास्ट टर्म राख्थ्यौँ। यो नम्बर अफ आइटम कति, यो कति नम्बरमा पर्छ थाहा पाउनु पर्यो है त। 65 छ टिएन भनेपछि ए कति छ? 5 छ, प्लस एन माइनस 1 डी कति छ? डी चाहिँ 5 छ। यो कति आयो? 65, यो 5 यता आयो, माइनस 5 is equal to कति हुन्छ? 5 एन माइनस 5 भयो। और 65 माइनस 5 भनेको 60, यो माइनस 5 यता आउँदा plus 5 is equal to 5 n हुने भयो। और 5 n is equal to के भयो? 65 भयो। और n is equal to 65 by 5 हुने भयो। Therefore n is equal to कति हुने भयो? 65 डिभाइड बाई 5 भनेको कति? 12। अरू कति हो? 65 divide by 5 that is 13। कति छ? 12 पञ्च त 60 हो, 13, 65 भनेपछि 13 भयो। अब यो n is equal to कति? यो n यो कति टर्म रहेछ? यो n 13th टर्ममा रहेछ। भनेपछि अब हामीलाई के निकाल्नु पर्यो? एसएन निकाल्नु पर्यो। एसएन कसरी निकाल्ने? यहाँ चाहिँ फर्स्ट टर्म र लास्ट टर्म दिएको छ नि, त्यही भएर एउटा सिधा फर्मुला लगाइदिने, n by 2 A plus B भन्ने फर्मुला लगाइदिने है। अब एन कति? एन 13 टर्म निकाल्ने, 13 टर्म 2, अनि ए कति छ? ए 5 छ, प्लस बी कति छ? बी 65 छ। भनेपछि अब कति हुन्छ? 13 बाई 2 इन्टु 70 गर्नु पर्यो, पऱ्यो पऱ्यो नि 17, 13 by 2 into 13 by 2 into 70 that is 455 रहेछ।
55 आउँदो रहेछ। यो एसएन कति आउँदो रहेछ? एसएन चाहिँ सम कति आउँदो रहेछ? 455 आउँदो रहेछ। हो, यसरी नै के गर्न सकिन्छ अब तपाईँले यसरी नै तपाईँले अब ई नम्बर पनि टूको ई पनि सल्भ गर्न सक्नुहुन्छ। टूको ईमा के भनेको छ? ए के छ? ए के छ? टूको ईमा -64 छ। डी निकाल्नु पर्यो। डी कति छ? -48 माइनस -64 हुन्छ। भनेको कति हुन्छ? माइनस 48। अब यो minus minus plus plus 64, that is 16 हुने भयो। डी कति रहेछ? 16 रहेछ। अब यहाँ बी कति छ? बी चाहिँ यहाँ 32 छ। अब यसरी नै के गर्न सकिन्छ? एन निकाल्ने, n is equal to what निकाल्ने, त्यसपछि SN is equal to what निकाल्ने। यो तपाईँ आफै गर्न सकिहाल्नुहुन्छ, आफै ट्राई गर्नु होला यो क्वेसनलाई। Now टूको एफ क्वेसन पढ्नुहोस् त के भनेको छ। Find the sum of first 10 odd number. N is equal to के छ? 10 छ है। यो क्वेसन सोध्छ, यो खालको क्वेसन हामीले एउटा कुरा सम्झे मात्रै पुग्छ हामीलाई। एन is equal to के भनेको छ? फर्स्ट 10 अड नम्बर भनेको छ। N is equal to 10 odd number भनेको छ है। अड नम्बर भनेको छ भने we know that SN is equal to के छ? अड नम्बरको बेलाको formula SN is equal to n square छ। यो फर्मुला हो। सम भनेको के छ? एन स्क्वायर हो। भनेपछि त एन कतिवटा छ? 10, 10वटा छ। 10को स्क्वायर भनेको कति हो? 100 हो। भनेपछि the sum of first 10 odd number भनेको कति रहेछ? 100 रहेछ। हो, हामी यो यसरी गर्न सक्छौँ टूको एफ। अब टूको जी हेरौँ। टूको जीमा के भनेको छ? The sum of first 100 natural number, 100, n is equal to कति? फर्स्ट 100, 100 कस्तो number? Natural number 1 2 3 4 5, that is natural number. Odd number हो कि 1 3 5 7, that is odd number है त। अब नेचुरल नम्बरको सम 100 निकाल्ने भनेको छ। यसको फर्मुला के हो? SN is equal to n n plus 1 by 2 हो। यो फर्मुला यस्तो छ, n n plus 1 by 2 भनेपछि त अब एन कति छ? एन 100 छ। 100 100 प्लस 1 बाई 2 हुने भयो भनेको 100 इन्टु 101 बाई 2 कति हुन्छ? 100 into 101 by 2, that is 5050 5050 हुने रहेछ। Sum of 100 natural number, sum of first 100 natural number भन्यो भने चाहिँ हामी यसरी गर्न सक्छौँ। अब अर्को क्वेसन छ फाइभको, सरी कतिको, टूको एचमा के भनेको छ? अब यहाँ टूको एचमा के दिएको छ हामीलाई? The sum of natural numbers from 50 to 100 भनेपछि ए is equal to कति छ? 50 छ। बी लास्ट टर्म कति छ? 100 छ। Sum SN is equal to what भनेको छ। यो बेला के गर्ने त? अब यो बेला मैले अघि नै नि एउटा गरेको छु तपाईँलाई। के गर्ने? एन निकाल्नु पर्यो। टिएनको formula TN is equal to A plus n minus 1 D गर्ने। टिएन कति छ? 100 छ। ए कति छ? 50 छ। Plus n minus 1। Common difference के हुन्छ नेचुरल नम्बरमा? Common difference natural number 1 हुन्छ। 1 2 3 4 हुँदै जाने हो। भनेपछि 100 minus 50 is equal to n minus 1, that is 50। 100 minus 50 भनेको 50, यो माइनस 1 यता आउँदा plus 1 is equal to n, therefore n is equal to के रहेछ? एन भनेको 51वटा रहेछ। आइटम कति छ? 51वटा छ। अब यसपछि चाहिँ के गर्ने? N is equal to 51 आएपछि अब हामीलाई थाहा छ एसएनको फर्मुला नेचुरल नम्बर भनेको छ। एसएनको फर्मुला के हो? N n plus 1 by 2 हो। अब एन कति छ? 51 छ। 51 plus 1 by 2, 51 plus 1 by 2 भनेपछि के गर्नु पर्यो यहाँ?
51 into 52 by 2 गर्नु पर्यो। यो भनेको कति हो? 51 into 51 into 52 by 2, that is 1326, 1326 हुँदो रहेछ। ओके, हो यो 2 को एफ जिएस चाहिँ अझै इम्पोर्टेन्ट छ, जाँचमा सोध्न सक्छ। यो हामीले फर्मुलै रटेर जानुपर्छ र फर्मुला रटेपछि हामी के गर्न सक्छौँ, यो हामी सबै सल्भ गर्न सक्छौँ। Now let's go to 3A। 3A को गरौँ त। 3A मा के भनेको छ? 3A मा के भनेको छ भने the first term and the last term and the sum of all the terms of an arithmetic series are given below. Okay, find the common difference of the series भनेको छ। D is equal to what निकाल भनेको छ। फर्स्ट टर्म दिएको छ 1 दिएको छ, लास्ट टर्म B दिएको छ 50 दिएको छ, अनि SN दिएको छ, SN दिएको छ 204 निकाल दिएको छ। हामीलाई के निकाल भनेको छ? हामीलाई चाहिँ निकाल भनेको चाहिँ के छ? N निकाल, D निकाल भनेको छ। अब यसपछि हामी के भन्छौँ? युजिङ फर्मुला भन्छौँ। युजिङ फर्मुला, SN को फर्मुला लगाऊँ। SN is equal to n by 2, A र B दिएको बेला A plus B हुन्छ। अब SN दिएको छ कति? 204 दिएको छ। N थाहा छ र N थाहा छैन, n by 2। A कति छ? A 1 छ, प्लस B कति छ? B 50 छ। अब 204 into 2 is equal to n into 51 or 51 n is equal to 408 हुने भयो। N is equal to कति हुने भयो? 408, 408 डिभाइड बाई 51 हुने भयो। N is equal to कति हुने भयो? 7.5, that is 8 हुने भयो। N कति रहेछ? 8 रहेछ। नम्बर अफ टर्म भन्छ नि त, n त ठ्याक्कै नम्बरमा आउनु पर्यो। यो कति आयो? 8 आयो। अब यसपछि हामीले के निकाल्नु पर्ने छ? हामीलाई D निकाल्नु पर्ने छ। हामीलाई D को फर्मुला थाहा छ। D is equal to के हो? D is equal to B minus A by N minus 1 हो। B कति छ? B छ हाम्रो 50, A कति छ? माइनस 1 छ, बाई N कति छ? N 8 छ, माइनस 1 भनेको 49 डिभाइड बाई 7 भयो। देयरफोर यो कति हुन्छ? C D भनेको कति रहेछ? 7 रहेछ। हो, यसरी त हामी के गर्न सक्छौँ? यो हिसाब गर्न सक्छौँ। अब यसरी नै के गर्न सकिन्छ हामीले? Common difference number of terms. Okay, अब हामी यसरी नै first term, last term, sum of all terms. Okay, यसरी नै सिमिलरली तपाईँले बी एन्ड सी पनि के गर्नुहोस्? सल्भ गर्नुहोस्। सेम प्याटर्न युज गर्नुहोस्। ठ्याक पहिला यो पछि यो, ट्याक ट्याक ट्याक, यसरी तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले यो चाहिँ 3 को बी पनि सी पनि सल्भ गर्न सक्नुहुन्छ। आफै ट्राई गर्नुहोस् त्यो सबै बी र C. Now let's go to 4A। 4A मा the common difference, number of terms and the sum of all the terms of an arithmetic series are given as follow. Find its first term भनेको छ। भनेको यहाँ के भनेको छ? A is equal to what भनेको छ। कमन डिफरेन्स D दिएको छ, माइनस 3 दिएको छ, number of terms n is equal to के छ? 10 दिएको छ, अनि sum of all terms S10 is equal to कति दिएको छ? 325 दिएको छ। सबै दिएको छ अनि गर भनेको छ फेरि है। अब यसलाई त हामीलाई एसएन दिएको छ, एसएन दिएको छ भनेपछि SN is equal to formula आउने एन बाई 2, यहाँ त फर्स्ट टर्म र लास्ट टर्म दिएको छैन भनेपछि 2a plus n minus 1 d यो फर्मुला लगाउने। अब एसएन दिएको छ और एसएन कति छ? 325 छ, is equal to an कति छ? एन 10 बाई 2 है, 2 इन्टु ए कति छ? ए चाहिँ निकाल्नु पर्ने छ, प्लस एन कति छ? एन 10 छ, 10 माइनस 1 अनि डी कति छ? डी चाहिँ माइनस 3 छ। हो, दिएको जति सबै राख्ने। सरी, अब 325 into 2 divide by 10 multiply यो डिभाइड Is equal to 2a। पहिला यो हेर्नुहोस् त, 10 माइनस 1 9 हुन्छ, plus 9 into minus 9 plus minus minus 9 3 जा 27 हुन्छ है। और अब यो हेर्नुहोस्, 325 into 2, 325 into 2 divide by 10, 65 भयो। यति गर्दा 65 भयो। अब यो माइनस 27 यता आउनु पर्यो, प्लस 27 हुने भयो। यता के छ? 2a छ। और 65 प्लस 27 कति हुन्छ? यो 92 हुन्छ। 92 is equal to 2a हुन्छ। और a is equal to के हुन्छ? 92 बाई 2 हुन्छ। Therefore a is equal to कति हुन्छ? 92 by 2, that is 46। A is equal to कति रहेछ? 46 रहेछ। सिमिलरली कति रहेछ? यसै रहेछ, 46 रहेछ ए is equal to है। हो, यो अब B and C same pattern follow गरेर के गर्नुहोस्? आफै सल्भ गर्नुहोस्। मैले क्वेसन राखिदिएको छु, बी र सी आफै सल्भ गर्नुहोस्, बी र सी आफै सल्भ गर्नुहोस्। Okay, now let's go to 5a। 5a मा के भनेछ? How many terms of the series, how many terms of the series भनेपछि n is equal to what भनेको how many भनेपछि सेरिज चाहिँ के छ? 4 plus 10 plus 16 plus 22 plus dot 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 छ। अनि Sn is equal to sum कति छ अरे? 374 छ अरे। Okay, then n is equal to what सोधेको छ। अब के गरी त? यहाँ सुरुमा चाहिँ के गर्नु पर्यो? नाउ सुरुमा त एसएन भनेको फर्मुला थाहा पाउनु पर्यो। एसएन is equal to के हो? N by 2 2a plus n minus 1 d हो। डी चाहिन्छ, यता छ, एन निकाल्नु पर्ने छ, एसएन छ, डी छैन भनेपछि डी निकाल्ने। सुरुमा डी is equal to के हो? T2 minus T1, T2 10 minus 4 is equal to 6। D is equal to कति रहेछ? डी चाहिँ 6 रहेछ। कति रहेछ? 6 रहेछ। Now using formula Sn is equal to n by 2 2a plus n minus 1d। Okay, यो फर्मुला भयो। अब यहाँ एसएन दिएको छ, एसएन कति छ? 374। एन त निकाल्दैछौँ हामी। 2 इन्टु ए, ए चाहिँ कति छ? 4 छ, प्लस एन माइनस 1 डी कति छ? डी 6 छ। ओके, अब यसपछि के गर्नु पर्यो? और 374 इन्टु 2, 2 यता गयो, is equal to यो एन एकछिन यहीँ राखिदिउँ। अब 4 2 जा 8, 8 plus 6n minus 6 or 374 into 2 गर्नु पर्यो। 374 into 2 that is 748, 748 हुने भयो, is equal to ल एन यो भित्रै राखौँ, 8 minus 6 is 2, 2 plus 6n भयो, or 748। अब यो एनले त खोल्नु पर्यो दुइटैलाई, यो 2n plus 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 n into 6n, 6n square भयो, और ल अब यसलाई यसरी अगाडि नै राखौँ, 6n square plus 2n, अब योलाई यता लैदिउँ minus 748 is equal to 0। Or अब यहाँ के छ? 2 कमन आउँछ दुइटैमा सबैमा, 3n square plus n minus 748 divide by 748 divide by 2, that is 374, 374 is equal to 0। Or यो 2 यता भाग गर्न गयो, यहाँ के रह्यो? 3n square plus n minus 374 is equal to 0 भयो। अब यसपछि के गर्ने? यसपछि हामीले के गर्नु पर्यो? यो यसको अगाडि एन 3 छ, यो 374 छ भनेपछि अब 3 इन्टु 374 इन्टु 3 गर्नु पर्यो। कति हुन्छ? 1122 हुन्छ, 1122। अब यसको के गर्नु पर्यो? यो यहाँ केही पनि नभएको यसको मात्रै गर्थ्यौँ, यहाँ 3 छ, त्यही भएर यसको मल्टिपलको फ्याक्टर निकाल्नु पर्यो। 1122को फ्याक्टर 2 टाइम्स कति हुन्छ? 561 हुन्छ। अब यो 5 प्लस 1 6, 6 2 जा 12, 12लाई के हुन्छ? 3ले भाग जान्छ भनेपछि यहाँ 3ले भाग जान्छ। यो कति हुन्छ? 187 हुन्छ। अब 8 8 दुना 16, यो त जाँदैन भनेपछि यो चाहिँ अरू 7ले जाँदा यो केले जान्छ? सिधा 11ले जान्छ। 11 17 जा गर्ने, अब 17 1 जा भयो। अब हामीले के गर्नु पर्यो फेरि? अब यो दुईटाको मल्टिपल गरेर, मल्टिपल गर्दा यति, घटाउँदा यति आउनु पर्यो, घटाउनु पर्यो, यहाँ माइनस छ भनेपछि अब हामी के गर्न सक्छौँ? यहाँ चाहिँ हामी यो 34 इन्टु 33 गर्न सक्छौँ। जस्तै यो दुईटा र यो दुईटाको हिसाब गर्न सक्छौँ। भनेपछि के गर्ने त? 3n square plus 34n minus 33n minus 374 गर्ने is equal to 0। Or अब यहाँ के कमन आउँछ? यहाँ 3 कमन आउँछ र यहाँ 3 कमन आउँदैन। अब यो दुईटामा कमन लिइदिने, एन मात्रै कमन आयो, 3n plus 34 minus यहाँ के कमन आउँछ? यहाँ चाहिँ 11 कमन आउँछ, 11 कमन आउँछ, 3n plus 34 is equal to 0 भयो। अब यो दुईटाबाट फेरि के गर्ने? कमन लिने। यहाँ 3n plus 34, 3n plus 34 छ भनेपछि अब यहाँ के हुन्छ? 3n plus 34 common आयो, बाँकी यहाँ एन रह्यो, माइनस यहाँ 11 रह्यो, is equal to 0 भयो। अब यसपछि के छ? अब either 3n plus 34 is equal to 0, n is equal to के हुने भयो? माइनस 34 बाई 3 हुने भयो। यो चाहिँ भ्यालिड भएन है, यो चाहिँ not valid, Enco value यस्तो माइनसमा यस्तो आउँदैन। अर के छ? यो छ n minus 11 is equal to 0, therefore n is equal to 11। भनेपछि के भने क्वेसनले? How many terms are there भनेपछि there are 11 terms in arithmetic progression, 11 आयो। हो, यसरी चाहिँ हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ओके, सिमिलरली तपाईँले यसरी नै यो बीको पनि के गर्नुहोस्, बीको क्वेसन पनि मैले राखिदिएको छु, बीको क्वेसन पनि यसरी नै सल्भ गर्नु होला। के भनेको छ बीमा? If the first term of an arithmetic series is 36, first term के छ? 36 दिएको छ। अनि के छ अर्को? It's common difference दिएको छ and how many terms would be a sum of यति भनेर दिएको, 540 भनेको छ। यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ? तपाईँले नसक्ने केही पनि छैन, कमन डिफरेन्स चाहिँ दिएको रहेछ, फर्स्ट टर्म पनि दिएको रहेछ। Okay, then you can do it yourself. Now let's go to 6A. 6A ले के भनेको छ भने find the sum of first 16 term of an arithmetic series भनेपछि S16 is equal to what भनेको छ है। If its third term is minus 15, T3 is equal to minus 15 and 8 term T8 is equal to 10. Okay, यस्तो भनेको छ, यति दिएको छ क्वेसनले। S60 is equal to what भनेको छ। अब S60 SN को फर्मुला त के हो? एउटा n by 2 a plus b हो। अब ए निकाल्ने कुरै भएन, यहाँ त T3 दिएछ नि, यहाँ आउँदै आउँदैन, ए प्लस ए आउँदैन भन्दा नि अब यो फर्स्ट टर्म लास्ट टर्मै थाहा छैन। अब अर्को फर्मुला के छ? एसएन को formula n by 2 2a plus n minus 1 d चाहियो। भनेपछि त हामीलाई यहाँ सबै कुराहरू निकाल्न पर्यो, डी पनि निकाल्नु पर्यो, एन ए पनि निकाल्नु पर्यो, परे परेन? एन त 16 छ, ए र डी निकाल्नु पर्यो। त्यसको लागि हामीलाई यो दुईटा चिज दिएको छ नि, T3 दिएको छ, अर्को T8 दिएको छ। यो दुईटा चाहिँ हामी के गर्छौँ अब युज गर्छौँ। यो दुईटा युज गरेर हामी के गर्छौँ, ए र डी निकाल्छौँ। Okay, then we know Tn is equal to a plus n minus 1 d हो। अब Tn भनेको T3, T3 is equal to a plus n को ठाउँमा 3 राख्यो d हो। और T3 कति छ, T3 minus 15 छ, minus 15 is equal to a plus 2, 3 minus 1 2, 2d भयो भनेको, or a plus 2d is plus 15 is equal to 0। A plus 2d यो माइनस यता आउँदा plus 15 is equal to, यहाँभन्दा अरू केही गर्न मिल्छ? यो मिल्दैन। इक्वेसन I भयो, यो त इक्वेसन I भयो। सिमिलरली T8 भनेको के हुन्छ? T8 भनेको T3 भनेको यो हो भने T8 भनेको के हुन्छ? A plus 8 minus 1 d हुन्छ। T8 कति दिएको छ? 10 दिएको छ। 10 is equal to a plus 8 minus 1 9, 8 minus 1 7, 7d, or a plus 7d minus 10 is equal to 0. This is the equation II. यो यता आयो, यो भयो। अब यहाँ हेर्नु त एउटा एउटै इक्वेसन आयो। यहाँ a plus 2d छ, यहाँ a plus 7d छ। भनेपछि त अब हामी यहाँ a को भ्यालु अथवा d को भ्यालु निकाल्नलाई एउटा भेरिएबल त काट्नु पर्यो। एउटा भेरिएबल काटेपछि बल्ल एउटा भेरिएबलको भ्यालु आउँछ। भनेपछि के गरौँ अब हामी, अब एमा हामी यो सब्ट्र्याक्ट गरौँ। यो प्लस यो नि प्लस छ, प्लस र सब्ट्र्याक्ट गर्दा माइनस हुन्छ अनि काटिन्छ एउटा। भनेपछि सब्ट्र्याक्टिङ इक्वेसन यो कुन ठुलो छ, यो 7d छ भने subtract equation I from II, from II भनेपछि यसलाई माथि राखौँ, a plus 7d minus 10 is equal to 0 भयो। यहाँ चाहिँ के छ, a plus 2d plus 15 is equal to 0। Subtracting भनेपछि के गर्नु पर्यो, यसको साइन चेन्ज गर्नु पर्यो। यो प्लस माइनस, यो प्लस माइनस, यो प्लस माइनस हुने भयो। यो प्लस माइनस काटियो, 7 माइनस 2 भनेको 5d, अनि यो माइनस भयो, दुइटै माइनस माइनस साइन माइनस, तर यिनीहरू के हुन्छ, प्लस हुन्छ। 25 is equal to 0 or 5d is equal to यो 25 यता आयो। अब therefore d is equal to के हुन्छ, 25 divide by 5 is 5। यति भयो यो। अब फेरि के गर्ने, अब यो d को भ्यालु के गर्ने, यो इक्वेसनमा सब्स्टिट्युट गरिदिने। Substituting the value of d in equation I, equation I value हालिदिने, d को भ्यालु। इक्वेसन I के छ, a plus 2 d को ठाउँमा 5 plus 15 is equal to 0 or a plus 5 2 is 10 plus 15 is equal to 0 or a plus कति छ यो 25 is equal to 0, therefore a is equal to minus 25। A कति रहेछ, minus 25 रहेछ। A कति रहेछ, a चाहिँ कति रहेछ, minus 25। अझै हामीलाई त के निकाल्नु छ, S16 निकाल्नु छ। अब using formula S16 is equal to Sn is equal to n by 2, 2a plus n minus 1 d हो is equal to n कति, n त n 16, S16 n 16, 16 by 2, 2 into a, a minus 25 plus 16 minus 1 d कति, d 5 गर्नु पर्यो। 16 by 2 8, 25 into 2 भनेको minus 50 प्लस 15, 16 माइनस 1 भनेको 15, 15 इन्टु 5 गर्नु पर्यो, 75 हुने भयो। 8 इन्टु कति हुने भयो? 75 minus 50, 25 is equal to 25 into 8 गर्नु पर्यो, that is 200। That is S16 is equal to कति रहेछ? 200 रहेछ। हो, in the same way you can solve for 6b। 6b पनि के गर्ने? सल्भ गर्ने। तपाईँ आफै सल्भ गर्नुहोस्। 6b question छ, के छ 6b मा? Find the sum of its first 20 term of an arithmetic series if its fifth term T5 11 दिएको छ, 11 term T11 is equal to 22 दिएको छ। सिमिलर प्याटर्न फलो गरेर के गर्नुहोस्, तपाईँ आफै यो पनि सल्भ गर्न सक्नुहुन्छ। 6b तपाईँ आफै सल्भ गर्नु। Now let's go to 7a। 7a मा के भनेको छ? If the sum of first six term of an arithmetic series is 75, 6 S6 is equal to 75, and the sum of its first 12 term S12 is equal to 390. Find the sum of first 20 term S20 is equal to what? हैन, S S S को कुरा छ। भनेपछि यो दुईटा एस किन दिएको त नि? यो दुईटाबाट हामीलाई सल्भ गर्न दिएको। त्यसो भएपछि अब हामी के गर्ने? Now SN को फर्मुला लाउने, n by 2 2a plus n minus 1 d गर्ने। SN SN दिएको छ, अरू कुरा केही पनि दिएको छैन। अब S6 is equal to 6 by 2 2a plus 6 minus 1 d हुने भयो। S6 कति छ? 75 छ। 75 is equal to 6 divided by 2 is 3, 2a plus 5d। अब or 75 divided by 3 is equal to 2a plus 5d भयो। 75 divided by 3 25 भनेको 2a plus 5d minus 25 is equal to 0 हुनुभयो। इक्वेसन I भयो। यो डिभाइड गर्दा 25 आउँछ, यो 25 प्लस छ, यता जाँदा माइनस हुन्छ। अब SN S6 निकाल्यो, यसरी नै सिमिलरली S12 भनेको के? N by 2 2a plus n minus 1 d, this is the formula. S12 दिएको छ कति? 390 दिएको छ। एन भनेको 12 by 2 2a plus n भनेको 12 minus 1 d or 390 is equal to 12 divided by 2 is 6, 2a plus 11d हो कि होइन? अब or 390 divided by 6 is equal to 2a plus 11d हुने भयो। 390 divided by 6 that is 65 भनेको or no, 2a 65 आइसक्यो है, एक स्टेप अलिक छिटो गरौँ त। 2a plus 11d यो कति यहाँ 65 आयो, minus 65 is equal to 0। यो के हो? इक्वेसन सेकेन्ड हो, इक्वेसन सेकेन्ड हो। अब यहाँ 2a plus 5d minus 25 छ, यहाँ 2a plus 11d minus 65 is equal to 0 छ भनेपछि अब हामीलाई यहाँ एउटा काट्नु पऱ्यो, योबाट यो घटाइदिउँ भनेपछि subtracting equation I from II। ल 2a plus 11d minus 65 is equal to 0 छ, यहाँ 2a plus 5d minus 25 is equal to 0 छ। सब्ट्र्याक्टिङ भनेपछि माइनस हुनु पऱ्यो, यो दुइटा काटियो, यो कति हुन्छ? यो 11 minus 5 भनेको 60, 60 minus 40 is equal to 0 or 60 is equal to 40. Therefore D is equal to 40 divided by 6, 20 by 3. कति रहेछ यो? D कति रहेछ? 20 by 3 रहेछ। अब यो भ्यालु के गर्ने? सब्स्टिट्युट गर्ने कहाँ? यो इक्वेसनमा। अब substituting the value of D in equation I, equation I मा हालिदिउँ। 2a plus 5 into d कति छ? D 20 by 3 छ। 2a minus योमा हालेको क्या मैले, minus 25 is equal to d। A को भ्यालु निकाल्न यति गरेको। 2a plus कति हुन्छ यो? 5 2 जा 10, 100 by 3 minus 25 is equal to 0। ल अब यो सिधा गरिदिनुहोस्, 100 by 3 minus 25 कति हुन्छ? 25 by 3 or 2a plus 25 by 3 0 or 2a is equal to minus 25 by 3, a is equal to minus 25 by 3 into divide by 2, यता यता आउने भयो। A is equal to कति रहेछ? A is equal to minus 25 divide by 6। Okay, कति रहेछ? Minus 25 divide by 6 रहेछ। अब अझै हामीलाई के निकाल भनेको छ? S20 निकाल भनेको छ। ल अब S20 कसरी निकाल्ने? अब हामीलाई के निकाल भनेको छ? S20 निकाल भनेको छ। S20, S भनेको n by 2 यो। अब S20 भनेपछि 20 गर्नु पर्यो, 20 by 2 अनि 2 इन्टु ए, ए कति छ? 25 minus 25 by 6 छ, plus n 20 minus 1 d कति छ? D 20 by 3 छ, 20 by 3 छ। यो गर्नु पर्यो। यो कति हुन्छ? 10 हुन्छ। अब यो 2 into minus 25 divide by 6 minus 25 by 3 अनि यो प्लस 20मा 1 घटाउँदा 19, 19 इन्टु 20 डिभाइड बाई 3 भनेपछि यो कति हुन्छ? 380, 380 by 3 हुने भयो। Is equal to कति हुने भयो? भित्रको गरौँ, 380 by 3 minus 25 by 3 into 10 गर्नु पऱ्यो भनेपछि कति आउँदो रहेछ? 250 डिभाइड बाई 3 आउँदो रहेछ। भनेपछि S20 कति रहेछ? S20 रहेछ 83.33 रहेछ। हो, यो चाहिँ हामी यसरी गर्न सक्छौँ। हो, अब यसरी नै तपाईँले के पनि गर्नुहोस्, 7 को बी पनि आफै सल्भ गर्नुहोस्। 7 को बी पनि के गर्ने? यसरी नै आफै सल्भ गर्ने। अब now let's go to 8A। 8A है त। A worker in a garment factory produce Nepali cap, 1000 Nepali cap at the first year and increase the production by 100 every year. Okay, 100 वटा बढी चाहिँ हरेक वर्ष 100 वटा चाहिँ बढी उसले चाहिँ के गरिछ, बनाइरहेको छ, प्रड्युस गरिरहेको छ। Can you produce 15,000 cap in 10 years? Okay, 10 इयर्समा उसले 15,000 क्याप चाहिँ प्रड्युस गर्न सक्छ भनेको छ। यो अर्थमेटिक प्रोग्रेसनको एप्लिकेसन वाला न्युमेरिकल हो है। यसमा चाहिँ के भनेको छ? A worker in a garment factory produce in the first year भनेको छ। यो भनेको ए हो, ए को भ्यालु हो। यो ए कति छ? 1, 10, 100, 1000 छ। Okay, and increase the production by 100 भनेको छ। डी भनेको कमन डिफरेन्स भनेको हरेक वर्ष उसको 100वटाले बढिरहेको छ भनेको छ। Can he produce in 10 years? N के छ? एन 10 छ। अनि एसएन is equal to के छ?
15,000. Yes or no भनेको छ, नो भनेको छ। यति हुन्छ SN, S10 is equal to यो हुन्छ भनेको छ, क्वेसन मार्क गरेको छ, हुन्छ भनेको हो भनेको छैन, हुन्छ भनेर सोधेको छ, क्यान भनेको छ नि त, can he produce भनेको छ। ल यति प्रड्युस गर्छ गर्दो रहेछ, चेक गरौँ। यसको लागि के गर्ने, सिधा के गर्ने, एसएनको फर्मुला लगाइदिने, एस टेनहरूको यो हो कि होइन चेक गर्ने। एसएनहरू के हो, N by 2, 2A plus N minus 1 D हो। अब एन कति छ, 10 बाई 2, 10 वर्ष, 2 इन्टु ए, ए कति छ, 1000 छ, प्लस 10 माइनस 1 100 छ, 100 लेखेछ, बढिरहेको छ, यो 5 भयो, यो 2 1 10 100 1000 भयो, प्लस 10मा 1 घटाउँदा 9, 9 इन्टु 100 भनेको 900 भयो, भनेको कति हुने भयो, 5 इन्टु 2900 भयो। कति हुन्छ यो, 5 इन्टु 2900, 145, 14500। उसले 10 वर्षमा कति प्रड्युस गर्दो रहेछ, 14,500 प्रड्युस गर्दो रहेछ। यहाँ क्वेसनले कति छ, 15,000 प्रड्युस गर्छ भनेछ। No, no, he can't produce 15,000, 15,000. It is 500 more than its capacity. ल यसको क्यापासिटी भन्दा के हो, यो 500ले बढी छ, यसले यत्रो प्रड्युस गर्न सक्दैन भन्ने। अब यसरी नै तपाईँ 8 को बी को क्वेसन नै हेर्नुहोस् त, के भनेर रहेछ 8 को बीले, the monthly salary of a person appointed for a new job is RS भनेको ए भनेको के हो, इनिसियल प्राइस हो, and it increase by every year. Okay, every year के हुँदो रहेछ उसको 24,000 बढ्दो रहेछ by RS. Okay, in how many years he will earn the total amount of 1 crore. Okay, 1 crore इन्ट्रेस्टलाई हिसाब नगर भनेको छ। SN is equal to कति, 1 crore, N is equal to what भनेर सोधेको छ। केही गाह्रो छैन कि यो तपाईँ आफैले के गर्न सक्नुहुन्छ। इन how many years भनेको छ। ल भनेपछि तपाईँले के गर्नु पऱ्यो, एस ए को लागि के निकाल्नु पऱ्यो, 60,000 इन्टु 12 गर्नु पऱ्यो, पहिलो वर्षको निकाल्नु पऱ्यो होइन। पहिलो वर्षको ए भनेको 60,000 इन्टु 12 गरेपछि ए को भ्यालु आउँछ। अनि डी कति छ, डी के छ, 24,000 छ, डी is equal to 24,000 लेख्नु पऱ्यो भने त्यसपछि SN is equal to 1 crore गर्ने, एसएनको फर्मुला लगाइदिने अनि एसएनको ठाउँमा 1 करोड राखेर एनको भ्यालु निकाल्ने। यो तपाईँ आफै ट्राई गर्नु होला। ल आजको सेसनमा यति नै छ।
Thank you for watching SN Learnify. If you found this video helpful, please like, share and subscribe. See you in the next class.